यही घर हो दर्शकवृन्द, जहाँ अब सुकुम्बासीहरू बस्छन्, किनकि सरकारले सुकुम्बासी हटाएर अब यहाँ ल्याएर राख्दैछ। हामीले समाचारमा सुनिरहेको एउटा लज कहाँ हो भनेर तपाईँलाई परिरहेको होला, जुन लजमा अब सुकुम्बासी बस्छन्। यो ठाउँ, अब यो ठाउँ चाहिँ अहिले मानव सेवा आश्रमले प्रयोग गर्दै आइरहेको छ। यो सरकारी भवन तत्कालीन सरकार तत्कालीन समयमा सुकुम्बासीहरूलाई व्यवस्थापन गर्ने भनेर यो भवन लगायत विभिन्न सुकुम्बासी भवनहरू बनाइएको थियो। सुकुम्बासी व्यवस्थापन गर्नका लागि सरकारी जग्गामा यसरी कोठाहरू बनाइएको थियो। सोही अनुसार यहाँ पनि अब यसपटक बालेन सरकारले सुकुम्बासीले व्यवस्थापन गर्न यहाँ लगायत विभिन्न ठाउँमा ल्याउने जानकारी प्राप्त भएको छ। र हामीले आज जहाँ सुकुम्बासीहरू राख्न लागि छ त्यो ठाउँहरूको अवलोकन पनि गर्दैछौँ र यो ठाउँमा लामो समयदेखि मानव सेवा आश्रम चाहिँ बस्दै आइरहेको थियो र यो आश्रममा धेरै अनाथ असहायहरूलाई आश्रय दिँदै चाहिँ विभिन्न यहाँ समस्यामा परेका बालबालिकाहरूलाई यहाँ आश्रय दिँदै राखिएको थियो। वृद्ध आमाहरू यहाँ बस्दै आइरहेका थिए, तर अब यहाँ वृद्ध आमाहरूलाई सम्भवतः यो आश्रमलाई के जानकारी आएको छ त्यो थाहा छैन। तर अहिले समाचारमा मात्र नभएर सरकारले आन्तरिक तयारी गरे अनुसार सुकुम्बासीहरूलाई व्यवस्थापन पनि गर्ने, पहिले व्यवस्थापन गरेर मात्रै डोजर चलाउने त अभियानमा अगाडि बढेको हुनाले सुकुम्बासीहरूको बसोबास व्यवस्थापनका लागि यो एउटा ठुलो भवन, लगभग यहाँ सयौं परिवारहरू एउटै भवनमा बस्न मिल्छ। त्यो एउटा भवनमा सयौं परिवार बस्न मिल्ने गरी यो व्यवस्थापन गरिएको छ। यो चिटिक्क छ भवन। हामीले अब यहाँ।